हेलो, हेर्नुहोस् त हजुर, हाम्रो आज मङ्सिर 16 गते गइसक्यो। गोलभेडा यसरी माथि माथि यसरी फलिराखेको छ, पाक्दैन, के गर्नु र। यहाँ साहुहरू चाहिँ पाक्दैन गोलभेडा, आगोमा पकाएर भए पनि ल्याऊ भन्छन्। यस्तो फलिरहेको छ, यस्तो साह्रो गोलभेडा चाहिँ छ। अब के गर्नु र, भक्कु फले पाकिहालेदेखि त साहुहरूलाई डङडुङ दिएर आनन्द बस्नु हामीलाई पनि मन छ नि हजुर। के गर्नु, गोलभेडा यस्तो छ। अब फलाइ राम्रै छ, गोलभेडा यसरी फलिरहेको छ। मङ्सिर आज 16 गते गइसक्यो र पनि गोलभेडाको इतिहास आजसम्म त राम्रै देखिएको छ। यी हेर्नुहोस् त हजुर, यी अब यो मेरो गोलभेडा बारी यी यस्तो मजाले फलिरहेको छ अहिलेसम्म। हेर्नुहोस् त ल, ल हेर्नुहोस् त, देख्नुभयो हजुर, यी यस्तो मजाले फलिरहेको छ। यी हेर्नुहोस् त, यसरी यी गोलभेडा यसरी फलेको छ। अब पाक्दैन, के गर्नु, आगोमा पकाएर दिउँ साहुहरूलाई भन्दा पनि अप्ठ्यारो छ। हप्ता दिनमा एक रेट पनि पाक्दैन राम्रोसँगले। हेर्नुहोस् त ल, गोलभेडाको गति यस्तो छ, पाक्दैन। यी हरियै हरियो छ, अब छैन होइन छ। यहाँ नानीहरू यो साग टिप्दैछन्। यी यहाँ मेरो फेरि यो गाईको पिसाबको पोखरी हो यो। सरी सरी सरी, गाईको झन्डै लडे, झन्डै लडे। ल हेर्नुहोस् हजुर, गोलभेडा छैन होइन छ, तर भएर के गर्नु, पाक्दैन जाडोले हो कि क्या हो। साहुहरूलाई मजाले दिन पाइएन, दिन नपाएपछि साहुहरू गन्थन गन्थन मन्थन के के र के के भन्छन्। हेर्नुहोस् त, सासै जानु खोज्छ। हेर्नु त गोलभेडा कति फल्या छ। ल मङ्सिरको दिनमा गोलभेडा यस्तो मजाले सप्लिया छ, हेर्नु, देख्नुभयो, यी यस्तो छ। तर गोलभेडाको दाना पनि माथि पुगेर पनि यस्तो ठुल्ठुलो छ। तर अब के गर्नु, पाके त राम्रो हुन्थ्यो, पाक्दैन। नपाकेपछि हजुर हामीलाई दुःख छ। यो अहिले भाउ चरम चुली सीमा नागेको बेला पाकिदिएदेखि म यहाँ एकैचोटि निकाल्नु हो भने यो 2 लाख रुपियाँको गोलभेडा यहाँ छ। तर के गर्नु र, पाकिदिँदैन। सबै साहुहरू यही गोलभेडा हरियो हरियो गोलभेडा हेर्दै साहुहरू रिसाउँदै अब के गर्नु, पाक्दैन हजुर। यस्तै छ है हजुर, हाम्रो मङ्सिरको दिनमा पनि गोलभेडा नभएको होइन। यी हेर्नुहोस् त हजुर, यी यस्तो छ, यी यसरी यसरी लट्टरम्मै। अब गोलभेडा भक्कु फल्या छ। यी यसरी झ्याप झ्याप गोलभेडा छ, तर जाडोले पाक्दैन। अनि के गर्नु त हजुर, हेर्नुहोस् त ल गोलभेडा, ल देख्नुभयो त, पाक्दैन त के गर्ने हामीले अब। ओ देख्नुभयो त्यसरी। र यसरी भित्रभित्र केराउ पनि लगाएको छु, केराउ पनि राम्रो कोसा, यी कोसा लाग्दैछ यी भर्खरै, देख्नुभयो हजुर। यी अब गर्दै गयो यी गोलभेडा। ल यो नराम्रो बोट त होइन, राम्रै छ गोलभेडा फलाइ एकदम राम्रो छ हजुर। अब तर के गर्नु, पाक्दैन त। यस्तै छ, मेरो साहुहरू रिसाउँदै रिसाउँदै बस्दैछन्। मैले अब लगानी गर्ने साहु लगाएको छु, त्यसले गर्दाखेरि यस्तो। यी यो मटर कोसा हेर्नुहोस् त, राम्रै छ यसरी। र अब यस्तै छ हजुर। अब हामी कृषकको गऱ्यो भने हुन्छ, तर यी अब सिजनमा नपाकिदिएर यस्तो दुःख छ हामीलाई। यी हेर्नुहोस् त ल गोलभेडा सिजनमा नपाकिदिएर। ल हेर्नुहोस् मेरो गोलभेडाको फलाइ देख्नुभयो, यी कत्रो कत्रो छ ल, यस्तो छ गोलभेडा, तर पाक्दैन, गर्ने के हजुर। ल यस्तै छ। ल त हजुर हेर्नुहोस् त गोलभेडाको गति, बोट एकदम राम्रो छ अहिलेसम्म, फलाइ पनि राम्रो छ, तर के गर्नु र, ए यस्तो फलाइ छ तर पाक्दैन हजुर, के गर्नु र, पाक्दैन। यी नपाकेपछि यो फलेर के गर्ने, हेर्नु त ल, देख्नुभयो यस्तो छ। ल फलेको छ गोलभेडा, ल हेर्नुहोस्, ल ल यस्तो छ राम्रो। अब पाक्दैन त मैले के गर्ने। साहुजीहरू पनि यही गोलभेडा काँचो हेर्नुहोस् र हेर्नुहोस् त, अङ्गुर जस्तो माथि टुप्पामा पुगेर यस्तो अङ्गुर जस्तो झुप्पा झुप्पा छ, तर पाकिदिनु पर्यो नि त गोलभेडा, पाक्दैन। हप्ता दिनमा एक रेट आउँछ, फेरि यो बुढोले बेचो भन्छन्। अनि त्यहाँदेखि गोलभेडा यस्तो छ, यी पाकेको भए यहाँ रहन्छ, यसरी रहँदैन। त्यसले गर्दाखेरि हेर्नुहोस्, हेर्ने र पाकेपछि म टिप्दै दिन्छु एक एक क्रेट मात्रै भए पनि तपाईँहरूकै तिर्नु छ मैले। यस्तो छ हजुर। हामी किसानीले आफूले गर्यो भने साहुलाई पनि दिनुपर्छ, आफूले पनि खानुपर्छ, बाँच्नुपर्ने अवस्था छ, गाह्रो छ हामीलाई। हेर्नुहोस् हजुर, यी मेरो गोलभेडा, यी ल हेर्नुहोस्। अब यति बेला मङ्सिरको दिनमा गोलभेडाको गति यस्तो छ, झ्यामझ्याम फल्या त छ नि, तर के गर्नु र हजुर, यसैलाई हेऱ्यो चित्त बुझायो। अब किसानी जीवन अब यस्तै छ हजुर। ल दुःख यस्तै छ हाम्रो, टोनेलहरू यस्तो छन् हजुर। अब हेरिदिनुहोस् हजुरहरूले, लाइक सब्सक्राइब गरिदिनुहोस्, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु हजुर। ल कृषकको यस्तै छ। अहिलेसम्म मेरो गोलभेडा राम्रै छ, फलाइ पनि एकदम ठिक छ हजुर। हेर्नुहोस् ल ल हजुर, ल तपाईँहरूलाई हेरिदिनु भयो, यसमा धन्यवाद दिँदै म बिदा चाहन्छु। गोलभेडा यस्तरी फलेको छ, तर अब बिदा चाहन्छु। बाई बाई हजुर, बाई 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 बाई। धन्यवाद हजुर, धन्यवाद।